नमस्कार, आज म छुट्टीको दिन छु र घरमा बसिरहेको छु। घरमा बस्न त अब त्यस्तै हो, यहाँ केही सामान्य घरायसी कामहरू पनि गर्नुपर्छ र घरायसी काम गर्ने सिलसिलामा अहिले मैले भर्खरै यो हाम्रो यो पाडीलाई भनौँ भैँसीलाई यहाँ ल्याएर बाँधेको छु। भैँसी एकदम तर्सुवा छ र अहिले एक सानो आवाज दिँदाखेरि नै उफ्रेर भाग्छ। यो करिब 2 वर्षको अढाई वर्षको पाडी हो। यसलाई बाली जानुपर्ने हो, तर बाली गइरहेको छैन। यहाँ भर्खरै हाम्रो चन्द्र सरले पनि एउटा पाडी ल्याउनु भएको छ, करिब 1.5 महिनाको भयो र यसको स्वास्थ्य धेरै सुधार भइसकेको छ। पहिला यो धेरै दुब्लो पातलो थियो, अहिले चाहिँ राम्रोसँग पन्पिरहेको छ। अब यसलाई म एउटा आवाज दिन्छु, सुन्नुहोस् है त। ल, यस्तो तर्सुवा छ यो, तर्सेर यति तर्सुवा छ, बच्चाहरू देख्यो भने पनि तर्सिन्छ, गाडी देख्यो भने त झन् तर्सिन्छ, यस्तै छ। यो चाहिँ हाम्रो घर हो, हामी यसमा बस्छौँ। यो घरको यो उत्तरपट्टिको दुईवटा बन्द बन्द जस्तो पर्दा देखेको झ्याल हो, पश्चिमपट्टि खुल्ला छ। र यो रुममा बसेको हामी करिब 55-56 सालदेखि यो रुममा लगातार बसिरहेका छौँ। यो हाम्रो प्लेग्राउन्ड, स्कुलको प्लेग्राउन्ड हो। यो चाहिँ हाम्रो स्कुलको प्रार्थना गर्ने स्थल हो। यहाँ उतापट्टि पूर्वपट्टि बस राख्ने स्ट्यान्ड बनाएको छ र दुईवटा बस अहिले देख्नुहुन्छ। यो चाहिँ 0 क्लासको नानीहरू बस्ने भवन हो। यसमा 8वटा कोठा रहेका छन्। अनि यतापट्टि यो चाहिँ ब्लक, मावि लेभलको ब्लक हो। यसमा दुईवटा तलामा 6वटा कोठा रहेका छन्। यहाँ म अहिले घरमा आइसकेको छु। म्याडमले के भन्दै हुनुहुन्छ? भैँसी सार्ने कुरा गर्नु, मैले भैँसी सारिसकेको छु।
कतिचोटि सारिसकेँ मैले।
हस्, धन्यवाद।